नमस्कार साथीहरू, के तपाईहरू पनि लाइफ इन्सुरेन्सलाई इन्भेस्टमेन्ट ठान्नुहुन्छ? यो गलत कुरो हो। नेपालका 90% भन्दा बढी मान्छेहरू लाइफ इन्सुरेन्सलाई इन्भेस्टमेन्ट ठान्छन्। लाइफ इन्सुरेन्स भनेको इन्भेस्टमेन्ट होइन। रियालिटी के हो भने लाइफ इन्सुरेन्सको काम पैसा बढाउने होइन, ताकि जोखिम कभर गर्ने हो। यदि तपाईलाई भविष्यमा केही भइहाल्यो भने तपाईको फ्यामिलीलाई कुनै किसिमको आर्थिक समस्या नहोस् भन्नको लागि मात्र लाइफ इन्सुरेन्स गर्ने हो। लाइफ इन्सुरेन्सले जोखिम कभर गर्छ। इन्भेस्टमेन्ट भनेको तपाईको पैसालाई बढाउने प्रक्रिया हो। इन्भेस्टमेन्ट भनेको सेयरमा लगानी गर्नु, जग्गामा लगानी गर्नु, म्युचुअल फन्डमा लगानी गर्नु, एसआइपीमा लगानी गर्नु, यी भनेको तपाईको इन्भेस्टमेन्ट हो। यसले तपाईको पैसालाई बढाउँछ, पैसाको मूल्यलाई बढाउँछ, हैन? त्यही भएर इन्सुरेन्स र इन्भेस्टमेन्टलाई कृपया गरेर एउटै नबुझिदिनु होला। इन्सुरेन्सले भनेको तपाईको रिस्क कभर गर्छ र इन्भेस्टमेन्टले भनेको तपाईको पैसालाई बढाउँछ। इन्भेस्टमेन्ट र इन्सुरेन्समा दुवैमा भनेको तपाईको इन्भेस्टमेन्टले जहिले पनि पैसालाई तपाईको जुन भ्यालु इन्भेस्ट गर्नुहुन्छ त्यसलाई बढाइराखेको हुन्छ। जरुरी त दुवै छ, हैन? जरुरी त दुवै छ, किनभने रिस्क कभर पनि गर्न जरुरी छ र इन्भेस्टमेन्ट पनि गर्न जरुरी छ, हैन? त्यही भएर इन्सुरेन्स गर्नु सबभन्दा पहिला त इन्सुरेन्स नै गर्ने हो, आफ्नो लाइफको रिस्क कभर नै गर्ने हो, ताकि तपाईँ या हामी नभएको बेला, हामीलाई कुनै समस्या भएको बेला हाम्रो फ्यामिलीलाई कुनै किसिमको आर्थिक सङ्कट नहोस्, त्यसको लागि लाइफ इन्सुरेन्स गराउने। र पैसा बढाउनु छ भने तपाईहरूले इन्भेस्टमेन्ट गर्नुपर्छ। एकदम सोचबुझ गरेर एसआइपीमा, म्युचुअल फन्डमा, सेयर मार्केटमा लगानी गर्न सक्नुहुन्छ। र पैसा बढाउने मामलामा यदि भन्नुहुन्छ भने जहिले पनि इन्भेस्टमेन्ट राम्रो हो, किनभने इन्भेस्टमेन्ट गर्दा तपाईँको पैसाको मूल्य बढ्छ र त्यसले आर्थिक रूपमा आर्थिक सृजना गर्छ, यानि भ्यालु क्रिएसन गर्छ। तर इन्सुरेन्सले कभर मात्र, रिस्क कभर मात्र गर्छ। अब दुवैको कम्पेरिजन गर्ने हो भने जहिले पनि भ्यालु क्रिएसनमा इन्भेस्टमेन्टले जित्छ या अनि इन्सुरेन्सलाई चाहिँ इन्फ्लेसनले घटाइदिन्छ के। त्यही भएर त्यो जुन हाम्रो समाजमा जुन कन्फ्युजन चलिरहेछ कि मैले इन्सुरेन्समा पैसा हालेपछि त्यो पछि पछि धेरै भएर आउँछ, त्यो पैसा घटिराखेको हुन्छ। यदि पैसा बढाउने पर्पसले लगानी गरिराख्नु भएको छ भने, त्यसमा हालिराख्नु भएको छ भने इन्भेस्टमेन्ट गर्नुहोस्, इन्सुरेन्स नगर्नुहोस्। यदि रिस्क कभर गर्न खोजिराख्नु भएको छ भने इन्सुरेन्स गर्नुहोस्। धन्यवाद। यस्तै राम्रो राम्रो न्यू इन्फर्मेसनको लागि मलाई।